एडिलेड भरिको मान्छेलाई एउटा के देखाउनु भयो भन्दाखेरि एउटा कलाकारको जीवन के हो, होइन? एउटा कलाकारको जीवनमा चाहिँ के महत्त्व छ त? Nepali community is not that big के हुन्छ नि, हाम्रो सबैजनाको सहमतिले नै यो पुरा भएको हो भन्ने चाहिँ एक हिसाबको सबैजनाले दर्शाउनु भएको थियो कि। हेलो, नमस्कार, म प्रशान्त धिताल, फेरि मेरो नयाँ एपिसोडमा म आइसकेको छु र अहिलेको मेरो एपिसोडमा चाहिँ मैले कसैको इन्टरभ्यू लिनेवाला छैन, कसैको पोडकास्ट यस्तो केही मल्टी पिपलवाला टाइपको कुनै कन्भर्सेसनवाला छैन। र यो अबको टु बी अनेस्ट होइन, जहिले पनि नयाँ नयाँ मान्छे ल्याउन it's really hard. So अब नयाँ मान्छे ल्याउनलाई टाइम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ अब मैले एभ्री टाइम नयाँ एपिसोड ल्याउँदाखेरि चाहिँ अब कहिलेकाहीँ म एक्लै पनि यसरी गर्नेछु होइन। अब कदम कदाचित कोही आइहाल्नुभयो भने पनि हामी सँगै बसेर एउटा नयाँ टपिकमा कुरा पनि गर्नेछौँ, त्यो पनि एउटा रमाइलो हुनेछ सबै दर्शकबिनहरूलाई। र अहिलेको म आज एक्लै आएको कारण चाहिँ अब आज चाहिँ म मेरो हिजोको एउटा रिसेन्ट एउटा इभेन्ट भएको थियो, त्यसको बारेमा चाहिँ थोरै चर्चा गर्न गइरहेको छु। र त्यसमा चाहिँ के भएको थियो भन्दाखेरि हिजो चाहिँ एडिलेडमा, अस्ट्रेलियाको एडिलेडमा एसके इभेन्ट्सले महजोडीको प्रस्तुति गराएको थियो इन क्याप्री थिएटर। यहीँनिर चाहिँ यो चाहिँ गुडवुडमा पर्छ एडिलेडको होइन। हामी चाहिँ बुढाबुढी गएका थियौँ र मैले चाहिँ आफ्नो पर्सनल ओपिनियन होइन, एज अ दर्शक होइन, एज अ भ्युवर मैले चाहिँ के देखेँ, कस्तो भयो र अबको जेनेरेसनले what to expect भन्ने कुरामा चाहिँ म थोरै आफ्नो भावनाहरू सेयर गर्न गइरहेको छु। र हामी गयौँ लास्ट नाइट होइन, मेबी 6:30, 7 हामी त्यहाँ पुग्यौँ, हामी त्यहाँ बस्यौँ। It was a really good atmosphere होइन। सबैजना एकदमै नेपाली कम्युनिटीमा बसेको, सबैजना सँगसँगै बसेर हेर्दाखेरि एकदम रमाइलो टाइपको माहौल थियो। त्यसमाथि आमा बुवाहरू पनि आउनुभएको थियो रिसेन्टली। कस्तो हुन्छ भनेदेखि अब यो विदेशी ठाउँमा चाहिँ अब सबैजनाले काम गरिरहँदाखेरि अब आमा बुवा आउनुहुन्छ, सबैजनाको बच्चा बच्ची भएको कारणले गर्दाखेरि उहाँहरूलाई हेर्न आउनुहुन्छ र कहिलेकाहीँ उहाँहरूको लागि भएर पनि एउटा मनोरञ्जन खाले यो प्रोग्राम हुनु पनि धेरै राम्रो कुरा हो। उहाँहरूले पनि इन्जोय गरिरहनु भएको थियो, त्यो हेरेर झन् रमाइलो लागिरहेको थियो कि सुरुमै। अनि त्यसपछि प्रोग्राम अगाडि बढ्दा बढ्दै अब डान्स पर्फर्मेन्स भइरहेको थियो होइन, अनि एभ्री वान वाज इन्जोइङ होइन, I have some friends होइन, सबैजना इन्जोय गरेर ठाउँमा यसो हेर्दाखेरि एकदमै अब हाम्रो नेपाली कम्युनिटीले मिलेर यत्रो ठुलो एउटा इभेन्ट गर्दाखेरि हेर्दाखेरि it feels really good होइन, एकदमै रमाइलो थियो। Everyone was giving their best होइन, अब सबैजनाले आफ्नो एफर्ट दिँदाखेरि पनि रमाइलो लाग्छ क्या हेर्दाखेरि होइन। अब किनकि मेहनत छ नि त त्यहाँ, किनकि हाम्रो Nepali community is not that big के हुन्छ नि, हाम्रो सबैजनाको सहमतिले नै यो पुरा भएको हो भन्ने चाहिँ एक हिसाबको सबैजनाले दर्शाउनु भएको थियो कि। अब त्यसको अगाडि जाँदा जाँदै होइन सबैजनाले बसिसकेपछि जब प्रोग्राम स्टार्ट भयो, सुरुमा डान्स पर्फर्मेन्स भयो, त्यसपछि सिङ्गिङ भयो, त्यसपछि हाम्रो main event of the day हाम्रो महजोडीको जोडी आउनुभएको थियो, हाम्रो बुवा आउनुभएको थियो, अनि हरिवंश आचार्य र मदन कृष्णज्यू आउनुभएको थियो होइन, बुवाहरू भन्नुपर्छ, मैले चाहिँ हजुरबुवा भन्नुपर्छ। जब उहाँहरू आउनुभयो नि, अब बुवा चाहिँ एकदम बुढो भइसक्नु भएको थियो र उहाँ चाहिँ जब कुर्सीमा बस्नुभयो अनि आफ्नो त्यो भावनाहरू व्यक्त गर्न थाल्नुभयो नि, I think मैले मात्र होइन कि त्यो त्यहाँ बस्नुभएको सबैजनाले होइन, उहाँको हाम्रो महजोडीको थाहा छ नि, हाम्रो प्रिभियस एपिसोडहरूमा उहाँले गरेको कार्यक्रमहरूमा कति कमेडी गर्नुभएको छ, कति हँसाउनु भएको छ क्या हामीलाई हुन्छ नि। We have a हुन्छ नि बिग पास्ट क्या हुन्छ नि, हाम्रो जिन्दगी रमाइलो बनाउनुको एउटा साधन थियो क्या त्यो भिडियोहरू हुन्छ नि। हाम्रो परिवारमा बसेर हामीले हेर्दाखेरि सबैजना हेरेर त्यो कहिलेकाहीँ डर लाग्दो पनि, त्यो घुरघुर क्वाचो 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 टाइपको यस्तो यस्तो टाइपको होइन, अनि त्यो घाँस काट्ने खुर्किएर भनेर त्यो भूत बनेर आउने उहाँ हुन्छ नि, बुवाहरूले यस्तो गर्नुभएको थियो। त्यो हेर्दा त्यो सम्झिँदाखेरि र अहिले उहाँलाई अहिले यस्तो बुढो भएको देख्दाखेरि उहाँ त्यही पनि ह्याट्स अफ के, उहाँले चाहिँ हाम्रो लागि एउटा के देखाउनु भयो भने हामी होल हिजो अब म एडिलेड भएको कारणले गर्दा एडिलेडभरिको मान्छेलाई एउटा के देखाउनु भयो भन्दाखेरि एउटा कलाकारको जीवन के हो होइन।
एउटा कलाकारको जीवनमा चाहिँ के महत्त्व छ त हुन्छ नि, उहाँले एउटा प्रोग्रामको निमित्त यहाँसम्म आएर हामी सबैको अगाडि त्यति कन्फिडेन्स देखाएर आफ्नो आत्मबल सबै दिएर यहाँ आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ होइन। र यसरी नै मलाई चाहिँ जहाँसम्म लाग्छ हामी एडिलेडको सबैको मनमा एउटा आगो चाहिँ बलेको छ, किनकि उहाँले यो उमेरसम्म पनि आएर यसरी कार्यक्रममा आफ्नो हुन्छ नि यस्तो एफर्ट देखाउनुहुन्छ भने हामी अहिले नै यति उमेरमा यङहरूको लागि चाहिँ स्पेसली होइन, यङहरूको लागि जो चाहिँ हार मान्न खोजिरहेछ नि हुन्छ नि, उहाँहरूलाई चाहिँ एउटा लज्जात्मक एउटा कुरो हो क्या, किनकि हामी यति छिटो गिभअप गर्न मिल्दैनौँ क्या, हामी we are not that weak क्या भनेर उहाँले देखाउनु भयो क्या हुन्छ नि। आफूमा एउटा कन्फिडेन्स होइन, आफूले एउटा मनमा विश्वास जुन चाहिँ राखेर आउनुभयो नि उहाँले, यति बेस्ट थियो, यति बेस्ट थियो होइन। म उहाँले गीत गाउँदाखेरि म आफै त्यो यस्तो भावनामा डुबेको थिएँ कि मलाई आफै रुन मन थियो हुन्छ, म रोएँ पनि होइन, म रोएँ पनि, तर स्टिल त्यो आँसु वाज त्यो दुःखको आँसु थिएन क्या, त्यो चाहिँ एकदम हुन्छ नि त्यो चाहिँ जज्बाको आँसु थियो क्या, त्यो हुन्छ नि त्यो चाहिँ एकदम जोसको आँसु थियो क्या, त्यो चाहिँ उहाँको लागि एउटा रेस्पेक्ट पनि थियो क्या, किनकि यो समयदेखि उहाँले सबैलाई हँसाएर आउनुभएको थियो नि त। यो आफ्नो कार्यक्रमहरूले हँसाउनु is not a easy thing जस्तो लाग्छ क्या मलाई हुन्छ नि। कसैले तपाईँलाई हँसाउँछ भने it's not that easy क्या गाइज होइन। So appreciate the one who gives you happiness होइन। त्यही भएर हिजोको चाहिँ मलाई प्रोग्राम एकदम वर्थ it लाग्यो होइन। मैले स्पेन्ड गरेको एभ्री पेनीको मैले एभ्री डलरको मैले हिसाब पाएँ होइन। Thank you so much हाम्रो अर्गनाइजरहरूलाई र सबै इभेन्ट गर्नुभएको सबैजनाले यो कुरामा जसले हेल्प गर्नुभयो त्यो उहाँहरूलाई सबैलाई धन्यवाद होइन। हामी एउटा दर्शक भएर एडिलेडमा बसेर यसरी हेर्न पायौँ होइन। So it was really nice, really nice होइन। सो त्यही हो, मलाई चाहिँ त्यही एउटा कुरा चाहिँ सबैजनालाई सेयर गर्न मन थियो र आजको टपिकै मैले यही राखेको थिएँ आजको भिडियोमा होइन। तर अब अर्को दिनहरूमा नि अब यसै गरी नै फेरि यस्तै इभेन्ट्सहरू पनि हेर्न पाइयोस् होइन। मेबी I will, मलाई चाहिँ जहाँसम्म लाग्छ म खासै इभेन्टहरू जाने मान्छे त थिइनँ, तर अब चाहिँ कस्तो लाग्यो भने अब चाहिँ अलिअलि बाहिर निस्किनु पर्ने रहेछ, अलिअलि हेर्नुपर्ने रहेछ, नयाँ कुरा पनि देखिन्छ नि त होइन। It feels really good जस्तो लाग्न थाल्यो क्या हुन्छ नि, मलाई पनि एकदमै रमाइलो लाग्न थाल्यो क्या। त्यसले गर्दाखेरि चाहिँ I think I hope maybe in coming days मैले टाइम पाएँ, मैले चान्स पाएँ भने यस्तो कल्चरल इभेन्टहरू, यो नेपाली कल्चरल इभेन्टहरूमा चाहिँ गएको राम्रो छ जस्तो लाग्यो क्या, किनकि it helps not even us होइन, हामीलाई पनि होइन कि त्यो इभेन्ट अर्गनाइजरहरूलाई पनि हेल्प हुन्छ र यो कार्यक्रम अझै पनि अगाडि बढ्छ क्या भन्नेको कारण एभ्री पर्सन काउन्ट्स होइन। त्यसरी त्यसले गर्दाखेरि हामीले चाहिँ सकेसम्म यसलाई अझै पनि आउँदो आउँदो दिनहरूमा अझै पनि ठुलो बनाउन हेल्प चाहिँ गर्नुपर्छ, किनकि हामी दर्शकहरूले हेर्दैनौँ भने यो इभेन्टै हुँदैन क्या। त्यही भएर स्पोन्सरहरूले त आफ्नो बेस्ट दिएर सबै कुरा गर्नु भएछ होइन, तर हामी भ्युवरहरूले पनि, हामी दर्शकहरूले पनि सकेसम्म चाहिँ सबैजना मिलेर अब यो इभेन्ट्सहरूलाई चाहिँ अझै पनि पुस गर्नलाई तपाईँहरूको इभन दो एकजनाले गएर टिकट किनेर गएर हेर्नु पनि it's a big deal रहेछ क्या। मलाई चाहिँ त्यो आज फिल भयो क्या हुन्छ नि, किनकि हाम्रो नेपालको कम्युनिटी अझै पनि एडिलेडमा सानै भएको कारणले गर्दाखेरि everyone is doing their best होइन। जसले सक्नु भएको छ उहाँले गर्नुभएको छ। इभन त मैले त सकेको थिएन, तर स्टिल मैले चाहिँ अब टिकट किनेर भए पनि मैले अब जो हाम्रो एउटा सानो सहयोग चाहिँ गरेँ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ I think in coming days I might होइन, उही सब हामी सबैजना चाहिँ जानुपर्छ जस्तो लाग्छ। र आजको एपिसोडमा यति नै थियो, मलाई चाहिँ आफ्नो मनदेखि भन्न मन लाग्यो होइन। मेबी अब आउँदो समयमा मेबी फेरि म आउनेछु होइन। अब यहाँको व्यस्तताको कारणले गर्दाखेरि कहिलेकाहीँ ढिलो चाँडो हुनसक्छ, तर म बेस्ट दिन्छु कि आफ्नो चाहिँ हरेक हप्ता चाहिँ एउटा एपिसोड चाहिँ गरौँ जस्तो लाग्छ मलाई होइन। त्यही भएर प्लिज सपोर्ट गर्नुहोस्, जस्तै गरी यो इभेन्टमा सपोर्ट भयो, मेरो च्यानललाई पनि सपोर्ट गर्न चाहिँ तपाईँले लाइक एन्ड सब्सक्राइब चाहिँ गर्नै पर्छ, किनकि यसले गर्दाखेरि नै मलाई मोटिभेसन आउने हो होइन। मोटिभेसन मात्र होइन, मलाई अलिकति सबैजनाले हेरिदिनु भयो, सबैजनाले कमेन्ट गरिदिनु भयो भने पनि मलाई पनि अलिकति सपोर्ट हुन्छ नि त। त्यही भएर let's support each other होइन, सबैजनाले एकअर्कालाई नै हेल्प गरेर अगाडि बढ्ने हो। यहाँसम्म म मात्र होइन क्या, यहाँसम्म जो जो मान्छे अहिलेसम्म अलिकति माथि आउनुभयो नि सबैको सपोर्टले नै आएको हो क्या। त्यही भएर एक्लैले गर्न पनि सकिन्छ होला, तर if we get a big support होइन, everyone can reach their full potential के, होइन? त्यही भएर तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु र आउँदो एपिसोडमा पनि अझै बेटर कन्टेन्टको लागि कन्टेन्ट लिएर आउनेछु। र यति लास्टसम्मकोमा हेरिदिनु भएकोमा नि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र please do like, share and subscribe. र यदि भिडियो मन परेमा कमेन्ट गरिदिनु होला, मन नपरे पनि कमेन्ट गरिदिनु होला। म सक्दो रिप्लाई गर्ने प्रयास गर्नेछु। आजको लागि बिदा दिनुहोस्, धन्यवाद।